च्यानलमा स्वागत छ सबैजनालाई गाइज। अनि आजको राइडमा चाहिँ म निक्लिसकेको छु होइन। आजको राइड चाहिँ काठमाडौँ घन्टाघरसम्मको हुनेछ। निक्लिसकेको छु राइडमा। आज चाहिँ कस्तो हुन्छ त देखाउँछ है, आजको राइडमा के के हुन्छ देखाउँछ है। हावा त छैन उनीहरू भन्ने जोतेन यार स्कुटरसँग अलिकति के त्यो छ्वास छुएको यो मात्रै भइदिरहेको क्या, हावाले मात्रै छ्वास हेर्नेमा मात्रै उसले पनि म पनि हावाले मात्रै हानिदिरहेको क्या। कस्तो चिज गयो होला क्या, अलिकति स्यास छुए गएको थियो त अहिले यार। च्यास हावाले मात्रै यो के मान्छे कराइरहेको थियो किन सधैँ हो कि पागल हो कि के के हो, मैले त कुरा बुझिनँ हजुर। एम्बुलेन्सको जस्तो साउन्ड निकालेर कराइरहेको छ गरेर। यहाँ ल्याएर यहाँ त्यो अघि मलाई टर्निङमा उता गरेँ, यहाँ आएर जति उखालेर कुदाए पनि भाइ कुद्नेलाई कुद्ने नै उड्ने होइन नि बाबु, त्यो हो कि साधन भन्ने चिन्नु। चलाउन जाने जाने, युज गर्न जाने भाडा, युज गर्न नजाने फेरि उत्तानो टाङ ठाडो होला नि फेरि। बाबु विचार गर है। ए आज त खुलेको बेला पऱ्यो, गइदिउँ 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 गइदिउँ। खुलेको बेलामा परेछ, भ्ल्याट्ट लाएर हिँड्ने, के बालै भएन नि। भएन के बोल्नु के बोल्नु, यहाँबाट ल्याएको थिइनँ नत्र म फेरि त्यो मासुको फिला खसेको टक्क। न अगाडि जानिदिन्छ न आफू अगाडि जान्छ, यहाँबाट बाटो छेकेर बस्छ यार। त्यो मायाको छ यार, तरिका हो यो नि। ट्वेन्टीले मलाई एउटा गरे सकेन है, सकेन सकेन सकेन। ट्वेन्टीले पनि ओभरटेक गर्न सकेन, ट्वेन्टीले पनि ओभरटेक गर्न सकेन है, सकेन। 125 सिसीको साइनलाई पछाडि भुइँ हुँदै आउँदैछ, पछाडि भुइँ हुँदै आउँदैछ, सकेन त्यसले, सकेन हो। ओभरटेक गर्नु खोज्दै त्यो रातो 220 हो। अहिले अब त्यो जाममा बसेर हेरेपछि हेर अगाडि म कम्पिटिसन गरिदिउँ त्योसँग। अघि त निकै हरन थिचेर मलाई पेलेर आएको भएर दबाइदिएको मैले पनि दबाएपछि त यहाँ सकेन है, अगाडि जानु सकेन। मैले 110 हानिदिएको अनि 110 मेरो बाइकको टायरै फुत्केर जाउला जस्तो गरेर आएको। अब फुल फुल्ने मौसमी हो नि त, असार साउन भदौ, यो भदौको मौसम छ, भदौ हो अहिले होइन, भदौ हो नि त यो। भदौमा अनि अब अलि पानी धेरै पर्ने, झरी धेरै हुने मौसम, मनसुनको मौसम। हरियो बनिरहेछ, हरियो बनिरहेछ, मान्छेले बाटो काटिरहेछ, गला फुट्ने गरिदिनु। यो मलाई बसहरूलाई चाहिँ लास्टै झ्याउ लाग्छ क्या मलाई। यिनीहरू आफ्नो साइडमा पनि हिँड्दैनन्, जहाँ मन लाग्यो त्यहाँ हिँड्छन्, कम्पिटिसन गर्छन्, बाटो छेक्छन्। यिनीहरूको लज्जा जति लापरवाही लास्टै छ क्या। ए जे पर्छ पर्छ गरिदिने। साँच्ची यो बिहान बिहानै सरकारी मोटरसाइकलमा चाहिँ के काम हुन्छ हौ यहाँ 6 बजे यार।
परिवार बोकेर हिँडिरहेको छ सरकारी। आजको दिनको कर्म सुरु भयो मेरो। घरबाट निक्लेपछि कर्म सुरु भइगयो नि। दिनभरि कर्म गऱ्यो अनि घर गयो, फेरि अर्को कर्म गर्नुपर्छ। अर्को कर्म चाहिँ के हो भनेर नसोध्नु है भनेर भन्नु मिल्दैन। पकाउने, खाने, सुत्ने कर्म त्यही हो मेरो। अरू के गर्नु छ र दिनभरि? अब एक्लो मान्छेले के गर्नु छ र जिन्दगीमा? एक्लै छु, झुन त जन्मेको पनि एक्लै हो। बल्ल है त्यहाँ म त्यहाँ पुगेर रोकिनु पर्छ कि पर्दैन त? हो, रोकिनु परेन ल। त्यहाँ त हरियो बलिसक्यो। अब यहाँको पागलहरूले सबै पागलहरू, म लगायत सबै पागल हो यहाँ हिँड्नेहरू सबै पागलहरू मात्रै हिँडेछन् क्या। म पनि पागलै हो फेरि, म लगायत सबैजना पागल हो। यही त हो नि जिन्दगी। पानी छिटाइसक्यो यार, पानीले पनि दिमाग खराब गर्छ यार। पागल भने होइन, त्यतिकै मैले पागल भने होइन नि। ए सोधेको के हो, के हो? भ्याकुर हो कि भ्याकुर के हो? ए माछालाई यहीँबाट गइदिए यार। जे पर्छ पर्छ, जे पर्दा पर्छ लु त गइदियो माकुरी। कति पर्खिनु त यार, पर्खिँदा पर्खिँदा वाक्क लागिसक्यो यार। कहिले कता कसले छेक्छ, कहिले कहिले माकुरी हो नि। अब यसले हेर्नु ल्यायो यस्तोलाई भन्दा पागल, मैले त्यसै पागल भनेर